मेरो गमला रेडी भइसक्यो, मैले अस्ति लिएर आएको। यसमा चाहिँ म फुल रोप्छु। आफ्टर माटो भर चुकी है मैंने, माटो भऱ्यो। अब यसमा म फुल रोप्छु, तिहारको फुल। आफ्टर फुल टाढा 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 टाढा। मेरो चाहिँ यत्रो मेहनत पछिको फुल यहाँनिर चाहिँ फुल फुल आइरहेको छ। Hello everyone, welcome back to my YouTube channel. आजको मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला भनेर आशा साथ आजको नयाँ भिडियोमा स्टार्ट गर्छु। साथीहरू, आज चाहिँ हामीले जान लागेको जितपुर जान लागेको। हाम्रो गाउँको दिदीको सासु आमाको आज चाहिँ घेवा, तामाङ भाषामा घेवा, अनि क्रिया चाहिँ क्रिया पनि हो, क्रिया र घेवा एउटै। नेपाली भाषामा चाहिँ क्रिया अनि के आमै के ए क्रिया। अनि चाहिँ हामी चाहिँ म्याजिक रिजर्भ गरेर जान लागेको। अनि त्यस पछाडि हामी म्याजिकमा चढेर जाँदैछौँ।
अनि
हजुर।
ठुलो भएछ
हामी चाहिँ जितपुर बजार आइपुग्यौँ ठ्याक्कै। अनि यहाँ चाहिँ यस्तो रहेछ।
हेलो
यहाँ चाहिँ यस्तो हुँदो रहेछ। हो त मैले ओए सामान बोक्ने होला डेरा। मै फेरि यहाँ
मम्मी खोइ त
सामान किन्न लगाएको उता किरियामा लानलाई सबैजना मिलेर ठक्क लगाएर। साइकल किनिदिनु भएको
राङला टिचर चाहिँ थोइसु बोले
थोरै जान
तलम कादे जान ओङ मलवै राम गादो
थोरै जान मार
आत्मा त यो थोर भएर
सुन्नु छैन धान हाल्ने घर।
या बाबा अंगरे लै तन
अनि हामी चाहिँ मलाई चाहिँ त्यहाँ गएर अनौठो के लाग्यो भने त्यहाँ चाहिँ यसरी गुडी भन्ने चाहिँ हुँदो रहेछ, सानो घर जस्तो बनाएर त्यसमा चाहिँ धान राख्दो रहेछ। अनि यसरी सानो सानो घर जस्तो छानेर
दाल गुडी धान ठाउँ गुडी त्यो त गुडी हो।
लुगुडी लुगुडी
बनियार बजार
म चाहिँ बिच बिचमा भोइस ओभर गर्दैछु किनभने त्यहाँ के अरे गाडीमा चाहिँ गीतहरू बजिरहेको थियो। हामी चाहिँ बाटो नचिनेर सोध्दै सोध्दै गइरहेको थियौँ। यहाँ चाहिँ प्रायः जस्तो मधेसीहरूको बस्ती धेरै रहेछ।
गुम्बा मुखलाल मिन्छ त नि गुम्बाले मिन्छ त अब गुम्बा मुखलाल मिन्छ बनिया बनियार गुम्बरे के बनियार कहाँ हो? ल
हामी चाहिँ गुम्बामा आइपुग्यो। दिदीहरूको चाहिँ घरमा नगएर गुम्बामा गर्नुभएको रहेछ। हामी तामाङहरूको चाहिँ गुम्बामा पनि गरिन्छ। रातै भएछ त यहाँ। अब हामी भित्र जान लाग्यो सबैजना। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ गाडी रोकेर बस्यो।
अब हामी चाहिँ यहाँबाट भित्र पूजा गर्छौँ। पूजा गर्नुपर्छ अरे यहाँको जितपुरको चलन चाहिँ सबैजना को को आउनु भएको सबैजना पूजा गर्नुपर्छ अरे भित्र गुम्बामा भित्र गएर। गुम्बामा जाँदै गुम्बा खै गुम्बा जान जाउँ।
जग्गालाई।
यहाँनिर पहिलाको फुपूको छोरासँग अनि ढोकिरहेको छ यहाँहरूलाई। हामी खाना खानको यहाँ चाहिँ खाना खाने चलन रहेछ। टक्क लगाएर लास्ट यहाँ दिनु भइरहेको छ कमसेकम।
ब्राह्मण नि
टक्क लगाएर यो चाहिँ किचन चाहिँ मन्दिर भइहाल्यो। अब चाहिँ खानुपर्ने हुन्छ। मेरो चाहिँ भागै आएको छ साथीहरू। हाम्रो ग्रुप चाहिँ यहाँ एक ग्रुप अनि वहाँ एक ग्रुप छ, दुई ग्रुप। मलाई भातै आउँदैन यार, दिँदैन क्या हो, नदिएर जस्तो मलाई। ल ल मेरो नि भाग आयो अहिले त फाइनल्ली। कति धेरै हो यो।
यहाँ चाहिँ क्रियामा आउने सबैजनालाई खानाको व्यवस्था दिइने रहेछ। अनि खाना चाहिँ खानै पर्ने। अनि सबैजना किचनमा गएर हामीले खाना खायौँ।
खाना खाएर सबैजना आराम गरेर बस्नु भइरहेको छ एकछिन। टक टक लगाएर टक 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 टक। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। मलाई गाला। हजुर त्यस्तै। कस्तो लाग्यो त यहाँको सिस्टम
एकदम राम्रो लाग्यो मलाई त।
हो?
कस्तो राम्रो सिस्टम। गुम्बाभरि बसेर ढोग्ने रहेछ, अनि लामा के अरे पढ्ने रहेछ।
अँ
मलाई एकदमै राम्रो लाग्यो है यहाँको चलन चाहिँ, एकदम राम्रो।
है। अरू सुरुमा के गर्यो त हामीले यहाँ आएदेखि?
के गर्नु, गुम्बाभित्र गयो, भित्र गएर ढोग्यौँ, पूजा गऱ्यौँ, लामाहरूलाई अलिअलि भए पनि दान गऱ्यौँ।
अँ अँ
अनि त्यसपछि आएर चरी बुझायो, लोज्याङ सोज्याङ दियो। अनि त्यहाँबाट आएर यहाँ खानासाना खायो।
अँ
खानाको व्यवस्था रहेछ।
हजुर, यहाँ चाहिँ खानाको चलाउने खाना खाने होला नि।
अनि खाना खायौँ। खाना दाल भात अचार तरकारी अनि दही।
अचारै थिएन,
अचार चाहिँ भटमासको अचार,
त्यो अचार हो? ए अँ।
भटमासका गुम्टो दिसाको अचार।
अब के गर्छ?
अनि दही पनि खायो है हामीले है। है दही खाएन, मैले 2 गिलास खाएँ नि, 2 गिलास आलु चुटु खाएँ मैले त।
मैले त पिएको रे हो, मैले त पिएको रे। अनि अरू अब चाहिँ के हुन्छ?
अब खाइहाल्यो, अब घर जाने।
अब के बाँकी छैन त्यो गुम्बामा?
गुम्बामा जाँदैन, पस्दैन जाने।
औषध प्रसाद के दिन्छ भने त?
प्रसाद त खाइसक्यो, भात खाएपछि केलाई खाएछ, केलाई खानु पर्यो र प्रसाद खाइसक्यो।
यहाँको अनुसार चाहिँ पागल, यहाँको सिस्टम अनुसार खाना खाएर अनि त्यो अँ त्यस्तो हुन्छ।
अनि प्रसाद अलिअलि खाएर जाने।
यहाँको चाहिँ एकदम राम्रो रहेछ चलनहरू चाहिँ। यहाँ चाहिँ खानासाना पनि व्यवस्था हुँदो रहेछ, खानासाना पनि दिँदो रहेछ घेवामा चाहिँ होइन। अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ। अब चाहिँ हामी त यता सस्तो लुगाहरू के पाइन्छ सामान, अब तिहारको लागि सबै अलिअलि सपिङ गर्छौँ। यहाँ आएपछि त अब होइन किनौँ न भनेर अनि तिहार अलिअलि सामान किन्छ होला सबैजनाले। अनि त्यस पछाडि तपाईँ के किन्ने? तपाईँ पनि किन्ने होला नि त।
अलिअलि साकिने
भनेपछि हामीले जितपुर बजार नि
के रहेछ यहाँ सस्तो के रहेछ त्यो यसो हेरेर मात्रै किन्ने हो।
भनेपछि हामीले अब जितपुर बजार नि घुम्ने भयो होइन त?
हजुर।
जितपुर बजार नि घुम्ने भयो।
जितपुर बजार घुमेर अब सामानहरू कस्तो पाउँदो रहेछ हेरौँ।
हजुर
अब अलिक सस्तो पायो भने लाने हो, नभए त उतै भेटौँला।
हो, ल ठिक छ ल।
यहाँ चाहिँ सबैजना आराम गर्ने टाइम रहेछ, सबैजना खाना खानु भएर आराम गर्नु भइरहेछ। बाजेहरू, लाम बाजेहरू। हाम्रो त पूजा मात्र आयो, पूजा मात्र त्यसरी। हामी अब फर्किन लागेको हो।
गाडी
रहेको छ अब के बजार, यो के बजार रे?
जितपुर
जितपुर बजार आयो हामी फाइनली गाइस।
आयो
गाइस चाहिँ हो जितपुर बजार।
बजार।
सुरुबाट
मसला मिठाई जितपुर बजारमा हामी
ए हामी अब किनमेल गर्न लागेको गाइजहरू।
गाइसहरू
ओ गाइजहरू, यहाँ धेरै चाहिँ मधेसीहरू रहेछ होइन। मधेसी भन्नु हुँदैन है, के भन्नुपर्छ अरे?
बैसाबहरू
बैसाबहरू। हामी चाहिँ अब बजार जान लागेको अलिअलि किनमेल गर्नलाई।
बैसाब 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 के बैसाब
आमा हेर्नु नि त्यहाँनिर तिरपालमा कति धेरै यति लामो लामो लम्बा लम्बा हे तिरपाल के बजार।
तिहारको बजार।
200 रुपियाँ रे, 180 रे, यो 18को 150 हो। ल ल गाई, यहाँ चाहिँ बजार यस्तो हुँदो रहेछ। टक्क लगाएर 100 200 रे क्या।
बेस्ट बम्पर छ, बेस्ट बम्पर छ। 500मा दुईवटा टी सर्ट, 500मा दुईवटा ठुलो टी सर्ट लानु 500मा दुईवटा।
कसो यसको
पजामे भए मात्र 500मा दुई हो। बच्चाको भएसले बच्चाको भए 500मा 3 हो। बच्चाको भएसले 500मा 3 हो।
कति हो?
ठुलो टी सर्ट लानु 500मा दुईवटा, बच्चाको टी सर्ट लानु 500मा 3वटा। कुर्ता
गाटा 500 भन्छ यार, अलिक सस्तो दिए पो किन्नु होइन साथीहरू।
पाइनको
के हुन्छ, हामी चाहिँ लुगा छान्दैछौँ यहाँनिर टक्क लगाएर। तपाईँ के छान्नुभयो?
मैले कुर्ता सुरुवाल छानेको।
है
ए हो ल, हजुर राम्रो लाउनु भयो त्यहाँ। ओहो चैधरी
मीनाक्षी हो नि त, मीनाक्षी
मीनाक्षी, ओ my God, हाम्रो माइजू हुनुहुन्छ यहाँ टक्क लगाएर।
मीनाक्षी रे। भाइलाई पर्दा देखाऊ भनेको है। ल
ल हामी पर्दा हेर्दैछौँ।
काम गर नि, 10 घन्टा लाउने भइरहेछ
तपाईँलाई सहयोग गर्ने भाइ काचा
पर हामी चाहिँ हेर्दैछौँ।
ठिक होला नि, ठिक होला।
पर्दा पर्दा सस्तो सस्तो पर्दा जोडीको 500।
सस्तो सस्तो जोडीको 500।
भाइ
2000 आइरहेछ, 2000। लु
पैसा काट्न चाहिँ उता पठाउन भाइ हो।
बिचरालाई गाह्रो छ।
अनि मलाई मोबाइल ठुलो आएको नि पैसा
तपाईँ
हामी चाहिँ सामान किनेर फर्किँदैछौँ सबैजना।
पैसा सक्यो सक्यो हाम्रो अब। ल हामी पनि घर आइपुग्यो। एउटा दुईजना फर्क आइरह। ल ल अब हामी घर जानु लागेको, पैसा सक्यो। को आएको यहाँनिर? ल खान के गाई रोकेन ऊ चिज बल्ल
सिकाउन
के थाहा यो त खाउन जे ल्यायो नि मिठो माने।
आखि मामलाई एउटा देऊ।
तिमीहरू दुईजनालाई मामालाई पनि दियो है एउटा। Thank you भनेको खै त मामालाई। Thank you. तिमीहरू किन्नु भएछ गाइजहरूले।
मिलाइदियो त ल फुटीवाला फेरि कोही फुटी कोही धार
ल ल जाऊँ जाउँ, अब हामी जाउँ घरमा। अब हामी घर जाउँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ नयाँ हेयर स्टाइल, मैले कपाल काटेको साथीहरू कस्तो भएछ न्यू लुक साथीहरू, म तपाईँहरूलाई देखाउँछु। ध्यान टाढान, मैले कपाल काटेको साथीहरू, मैले कपाल काटेँ।
कति किलो?
कतिखेर आउनुभयो त हिजो?
हिजो त यहाँ आइपुग्दाखेरि त कति बस्तीपुर आइपुग्दा 9:30 भएको थियो, 9:30 10। उठे।
हाम्रो चाहिँ मामा जेठो मामाको जेठी छोरी इन्डियाबाट आउनुभएको, भेना दिदी अनि दिदीको छोरा र छोरी आउनुभएको रहेछ।
तातो पानी खाने हो?
अनि आउनु चाहिँ हिजो बेलुका आएको, अनि हाम्रो घरमा चाहिँ आज बेलुका जस्तो आउनुभएको।
हाम्रो दिदी नै आउनुभयो फाइनल्ली। हाम्रो जेठो मामाको जेठी छोरी मेन्दु दिदी मामाले भेट्न आउनु भएको अरे सबैजनालाई घरमा।
लु माम
माम त अघि मेन्दो मेन्दो भनेर बोलाउनु भइरहेको थियो।
उनीहरूको त अनि यो माम तिम्रो मम्मीको ठुली आमा अनि तिम्रो मम्मीको आमा मामको बहिनी त हो नि। एउटा माम दिदी बहिनी छ के, दिदी बहिनीको छोरी बच्चाहरू हो नि त मामाहरूको।
हजुर बस
तर यति भएको छ हो, त्यसले गर्दाखेरि
साथीहरू, हाम्रो मम्मीको घाउ चाहिँ निको हुँदैछ। अनि यो जडीबुटी लगाएको चाहिँ आफै निस्किँदो रहेछ होइन त आमा? त्यो आफै निस्किन्छ होइन? अनि दिदी आउनु भएको छ। अहिले चाहिँ यस्तो कति दिनमा यस्तो भयो आमा?
भयो एक हप्ता भयो होला, एक हप्ता पुग्न लाग्यो होला।
त्यो आफै आफै झरेपछि मात्रै त निको हुँदै जान्छ होइन त?
तिन हप्ता है
यो आफैले उखाल्नु हुँदैन है आमा?
हुँदैन, आफै आएको हो कि यो।
ल ल ननिकाल्नु ननिकाल्नु, अब त्यो दुखेको छैन त अहिले?
चाहिँ यहाँ यस्तो गऱ्यो भने दुख्छ नि त अनि।
दुखिरह होला। कलिलो हुन्छ, धेरै हिँड्नु हुँदैन कि आमा?
दुखिरहेको छ। हजुर
धेरै हिँड्नु हुँदैन।
हिँडेको छैन है, एक महिना भइसक्यो नहिँडेको, अब धेरै हो कि यो बाहिर चाहिँ
नहिँडेको चाहिँ अब नहिँडेको चाहिँ अलि नभए भन्न सुहाएन होला कि।
होइन
जितपुर पुगेर आउनुभयो के?
जितपुर त अनि म हिँडेर गएको हो र, म त गाडीमा हिँडेको गएको त बसेर।
आया आउनुभयो के?
जितपुर त अनि म हिँडेर गएको हो र, म त गाडीमा हिँडेको गएको त बसेर।
आया
कहाँ हिँडेको?
सामान अलिअलि सामान किन्ने बेलामा चाहिँ खुट्टा टाउकोमा हिँड्नु भयो होला।
अलिअलि अँ किलो अँ
सस्तो हुँदैन।
100 150।
गर्नु
देउसी रे भन भन भाइ हो देउसी रे, भन भन भाइ
बायो देउसी रे
तपाईँले मेमे
हो देउसी रे, देउसी रे।
देउसी रे सिरै हो,
सिर त अब तल गएको
सिरेकै गाह्रो हो।
सिरेकै घर हो। राख्नु पनि आयो देउसी भैलो खेल्न।
यो कुन चाहिँ त यो
ए भन भन बाजे देउसी रे।
चप्पल धेरै चप्पल लगाएर आएको खुट्टा भाँच्नु पर्यो अब।
आज त देउसी रे हो नि त बाजे है।
देउसी रे? अँ
ल ल बाहिर बसेर भड्काउनु न।
सासूले हेर्नु त्यो चप्पल लगाएर आएको।
देउसी रे खै
ओइ कहाँ छ बनाइरहेको भाइ?
1000 रुपियाँ राख।
रड्नु।
त्यो बाहिर पुगा नि पिँढीमा ल्याउ। यसले त मलाई किन नटेरेको? मैले भित्र त त्यो त्यहाँ त उता लाग्नु जो छिटो हो। यसलाई त भेटेँ मैले। रह नि तिमी बढी हुने नै। ऊ यहाँ एउटाको भर्खर उठ्ने भइरह।
भन भन भाइ हो देउसी रे, देउसी रे।
देउसी रे देउसी रे। Hello everyone, welcome back to my YouTube channel. अनि लासु अनि फ्याफुल्ला हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ लक्ष्मी पूजा अनि देश तथा विदेश छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तिहारको धेरै धेरै शुभकामना छ। तिहार आउन अझै आज 3 गते 6 गते टिका। मैले एडभान्समा ह्याप्पी तिहार सबैजनालाई भनिसकेको छु। आज चाहिँ देउसी भैलो खेल्न जानुहुन्छ होला हजुरआमाहरू। अनि सोफी कहाँ जाने तिमी देउसी भैलो खेल्न?
म देउसी भैलोमा जाने।
कसँग जाने त?
तपाईँहरूसित।
होइन होला, तिमी त सुत्छ त, सुत्छ होला।
सुत्दैन।
सुत्दैन, बिहानको 8 बजीसम्म सुत्ने मान्छे जान सक्छ त? सुप्रिम चाहिँ कसँग जाने देउसी भैलो खेल्न? छोरो देउसी भैलो खेल्न? हजुर साथीहरू खै के के गर्छु, लेट्स हामी त चाहिँ जाँदैनौँ। Let's see आज चाहिँ हामी के के गर्छौँ हजुरलाई देखाउनेछु। आज स्पेसली चाहिँ आज कुकुर तिहार हो। आज कुकुरको नाम निशाना केही देखाएको छैन मैले। टक्क लगाएर मेरो चाहिँ यहाँ छ फुलहरू, यहाँ फुलिसक्यो एउटा फुल।
दिदी बिहान जानु लाग्नु।
वा है अहिले जाँदैन। अनि हाम्रो हजुरआमा हुनुहुन्छ। ह्याप्पी लक्ष्मी पूजामा आज त ऊ हो, आज लक्ष्मी पूजा हो। यहाँ यो फुल कसले भाँचेको? हात भाँच्छु नि मैले फुल भाँच्नेको त। यो रोहानले होला होइन? यहाँ फुल भाँचेको रोहान? मारिहाल्छु नि म यहाँ फेरि यिनीहरूलाई। यो चाहिँ हाम्रो फुल रहेको छ साथीहरू, टक्क लगाएर। हाम्रो यहाँ को गाडी हाम्रो म्याजिक नै हिँडिसक्यो यसपालिदेखि त टक्क लगाएर। अहिले चाहिँ हाम्रो यहाँ भाडा चाहिँ 40 रुपियाँ लिन्छ, अटोहरूले चाहिँ 70 लिन्थ्यो भने पहिला 50 मात्रै लिन्थ्यो भने अहिले चाहिँ 70। अहिले चाहिँ अटोवालाहरूले पनि घटाएको छ अरे भाडा, 50मा दिन्छ अरे। साथीहरू हाम्रो बुवा हुनुहुन्छ यहाँनिर।